काठमाडौँ महानगरपालिकाले सेवाग्राहीहरूलाई सहज ढङ्गबाट सेवा प्रवाह गर्ने उद्देश्यले मिसिल व्यवस्थापनका लागि डिजिटाइजेसन प्रक्रियामा काम गरिरहेको छ। यो प्रक्रिया सुरु गरेसँगै महानगरपालिकामा विभिन्न फाइल खोज्न तथा सो सम्बन्धी काम लिएर आउने सेवाग्राहीहरूको काममा सजिलो भएको छ। काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2073 जेठ 30 गतेबाट डिजिटाइजेसन प्रक्रिया सुरु गरेको हो। मिसिल व्यवस्थापन अन्तर्गत हालसम्मको अवधिमा करिब 1,24,000 फाइललाई कम्प्युटरमा राखिसकिएको छ। यो प्रक्रियाको सुरुवात भएसँगै महानगरपालिकाका कागजात समेत सुरक्षित रहनेछन्। फाइल हराउने, कुहिएर जाने, जल्ने लगायतका खतराहरू समेत टरेर जाने महानगरको ठम्याइ छ।
ओरिजिनल फाइल हरायो अथवा मिसप्लेस भयो, आगलागीमा पर्यो अथवा पानी परेर चाहिँ कुहियो अथवा कुनै पनि हिसाबले त्यो फाइल भेटिएन भने पनि हामीलाई चाहिने सुरक्षित ढङ्गले राखिएका कागजहरू अनन्तकालसम्म डिजिटल कपीको रूपमा बस्ने र त्यसलाई प्रिन्ट निकालेर प्रमाणित गरेपछि त्यसलाई चाहिँ फेरि सक्कल कागज जस्तै गरी प्रयोगमा ल्याउन सकिने। यसले गर्दा मुख्य कुरो एउटा व्यवस्थापनको हिसाबले अनन्तकालसम्म चाहिने कागजलाई सुरक्षित गर्ने, ठुलो फाइललाई सानो आकारमा राखेर व्यवस्थापन चुस्त दुरुस्त र छिटो छरितो ढङ्गले चाहिँ खोज्न सक्ने बनाउने र अर्को कुरा चाहिँ डिजिटल फर्ममा लगेर यो फाइलको चाहिँ जीवन्त सुरक्षित गर्ने मुख्य यो उद्देश्य हो।
डिजिटाइजेसन प्रक्रियाबाट हाल महानगरपालिका क्षेत्रमा भइरहेका भौतिक संरचनाहरूको फाइल साथै जुनसुकै अवस्थामा अनन्तकालसम्म आवश्यक पर्ने कागजातलाई सुरक्षित राख्नेछ। साथै समयसँगै औचित्य समाप्त भएका कागजातलाई सो फाइलबाट हटाउनको निम्ति मिसिल व्यवस्थापन प्रक्रिया सुरु गरिएको महानगरपालिकाको भनाइरहेको छ।
मिसिलमा सबै खालका कागजातहरू हुन्छन्, त्यसमा चाहिँ 1 वर्षपछि धुलाउने, 3 वर्ष, 5 वर्ष, 10 वर्षपछि धुलाउने र कहिल्यै नधुलाउने, नसडाउने, सधैँ राखिराख्नुपर्ने, सुरक्षित गरिराख्नुपर्ने कागजातहरू मिसिएर बसेका हुन्छन्। त्यो मध्ये अब निश्चित समय पुगेपछि ती कागजहरूको औचित्य हुँदैनन्। ती औचित्य नभएका कागजातलाई फाइलबाट हटाउने, कानुन बमोजिम हटाउने, त्यसलाई धुलाउने भन्छ। र अनि सधैँभरि राखिरहनु पर्ने कागजलाई सुरक्षित ढङ्गले राख्ने र त्यही अनुसारको चाहिँ तायादाती बनाउने।
पहिलो चरण अन्तर्गत अहिले घर नक्साको सरजमिन मुचुल्का, प्राविधिक प्रतिवेदन, स्थायी अस्थायी इजाजत पत्र, निर्माण सम्पन्न प्रमाणपत्र, नक्सा पास गर्दाको site plan, location plan, structure design, गुठी जग्गाको हकमा गुठीको स्वीकृति, मन्जुरीनामा लगायतका कागजपत्र स्क्यान गरी सुरक्षित गरिँदैछ। सो कार्य सम्पादन भइसके पश्चात आगामी दिनमा मुद्दाका फाइल, नाता प्रमाणित लगायतका अन्य कागजातलाई डिजिटाइजेसन गरिनेछ।
हामीले डिजिटल कपीलाई चाहिँ नि 1,24,000 गरिसक्यौँ। अब यो सकिने बित्तिकै अरू 10देखि 15,000 जति नक्सा मिसिलहरू बाँकी रहन्छन्, त्यसलाई पनि हामी यसै गरी धुलाउँदै डिजिटल फर्ममा लैजान्छौँ र त्यसपछि मुद्दाको र नाता प्रमाणितका जुन धुलाउन कहिले पनि नमिल्ने अथवा कहिले पनि त्यसलाई नष्ट गर्न नहुने कागजातहरू छन्, तिनलाई पनि हामी क्रमशः डिजिटाइज गर्दै सुरक्षित गर्ने क्रममा अगाडि बढेका छौँ।
डिजिटाइजेसनका क्रममा राणाकालीन समयका फाइलहरू समेत फेला परेका छन्। पुराना ती फाइलहरू अत्यन्त महत्त्वपूर्ण दस्तावेज भएको महानगरपालिकाका मिसिल शाखाका नायब सुब्बा तेजप्रसाद बडाल बताउनुहुन्छ।
90 सालमा भुइँचालो गइसकेपछिको त्यति बेला न्यु रोडमा चाहिँ जुद्ध शमशेरले जुन प्लानिङ गरेको त्यो समय ढड्डा हामीसँग यो अभिलेख शाखामा पाउँछौँ हामी चाहेको खण्डमा। र कतिपय जनताहरूलाई हामीले सेवा दिने क्रममा ती पुराना रेकर्ड खोज्न आउने जनतालाई पनि हामीले त्यो सेवा दिएर पठाएका छौँ।
पुरानो कागज, कागजमा जमेको धुलो, नेपाली कागजको प्रकृति लगायतका कारणले कतिपय कागज स्क्यानका लागि समस्या हुने डिजिटाइजेसनको जिम्मा पाएको कम्पनी the web group ट्रेडर्सका प्रोजेक्ट कोअर्डिनेटर सुधीर श्रेष्ठ बताउनुहुन्छ।
र त्यो डकुमेन्टहरू सबै म्यानेज गरेपछि चाहिँ जुन जुन टाल्नुपर्ने हामीले टेपले टाल्छौँ, मास्किङ टेपले सबै कभर गरेर त्यो पेपरलाई चाहिँ हाम्रो स्क्यानरमा फिट हुन लायक गरेर हामी रेडी गरेपछि मात्र, उताबाट प्रोसेसिङबाट रेडी भएपछि मात्र हामीले यता लिएर आउँछौँ। अनि मेन चाहिँ हाम्रो प्रब्लम भनेको नेपाली पेजेस। नेपाली पेजेस भनेको चाहिँ स्ट्यान्डर्ड चाहिँ बाहिरको स्ट्यान्डर्डभन्दा धेरै डिफ्रेन्ट छ। यहाँ एकदम पातलो छ पुरानो पेजेसहरू भएकोले। त्यही भएर यो पेजेसलाई चाहिँ यो स्क्यानरमा फिट गर्दाखेरि च्यात्तिने, कुच्चिने, बाङ्गिने, प्वालहरू भएर आउने त्यस्तो प्रब्लम भएकोले हामीले चाहिँ प्लास्टिक पाउचेसभित्र त्यो पेजेसहरू हालेर स्क्यान गरेर त्यो इमेजेसहरू निकालिरहेको छौँ, जुनले गर्दाखेरि चाहिँ अलिकति स्लो हुन्छ हाम्रो प्रोसेसमा।
कागजपत्रलाई डिजिटल फर्म्याटमा लानु अघि फाइलभित्र पट्याएको कागज सिधा बनाउने, च्यातिएको भए टाँस्ने जस्ता कार्य गरिन्छ। पातला नेपाली कागजलाई प्लास्टिक प्याकेटभित्र राखेर स्क्यान गरिन्छ। सामान्य कागज प्रति मिनेट 200 को सङ्ख्यामा स्क्यान गर्न सकिने भए पनि अहिले नेपाली कागजको प्रकृति र समयका कारण त्यो गतिमा भने काम हुन सकेको छैन।
अनि अलि एउटा एउटा पेजेसहरू ह्यान्डल गरेर होइन, त्यसलाई मिलाएर कसरी स्क्यानरमा फिट गर्न मिल्छ भने बरु एउटा पेजहरू फिट गरेर स्क्यान गर्दै गर्न मिल्छ। अहिले हाम्रो त एक मिनटमा केही नभने 200 समथिङ हान्न सक्छ, सायद A4 भयो भने। तर यहाँको पेपरहरू चाहिँ तपाईँहरूको धेरै डिफ्रेन्ट छ, A4 पनि होइन, अनि तपाईँहरूको इरेगुलर साइज, एकदम A4 भन्दा पनि पातलो, अरू पातलो भन्दा अलिकति मोटो गरेर स्क्यानरले नै लिनलाई नै गाह्रो हुन्छ क्या, त्यही भएर अलिक स्लो हुन्छ।
सरकारी अड्डाहरूमा सेवाग्राहीले भोग्ने साझा समस्या मध्येको एक चाहिएको समयमा कार्यालयमा भएका फाइल नभेट्नु पनि हो। यसले सेवा प्रदायक व्यक्ति तथा सेवाग्राही दुवैलाई समस्या निम्त्याएको हुन्छ। यो प्रणाली पूर्ण रूपमा लागू हुन सके महानगरपालिकाको काम कारबाहीमा निकै सहजता थपिने सेवाग्राहीहरूको भनाइरहेको छ। पोका प्रणालीमा कागजातको फाइलिङ गर्ने अड्डामा त झन कागजको सुरक्षा गर्न चुनौती हुनुको साथै त्यसले स्थान पनि बढी ओगटेको पाइन्छ। कागजातको डिजिटाइजेसन प्रक्रिया यस्ता समस्या समाधानका लागि साथै सेवाग्राहीलाई सहज सेवा प्रदानका लागि कम्प्युटर प्रविधिमा आधारित प्रणाली Municipal Administration and Revenue System कार्यान्वयन ल्याउने तयारी गरिरहेको महानगरपालिकालाई त्यसको सफलताका लागि पनि।